औपचारिक रूपमा भने जस्तो ब्याङ्कहरू भनेर त रेस्टुरेन्ट हुन्, मेनु हामीसँग प्रशस्त छ, जे चाहियो त्यही दिन्छु, मासुदेखि मदिरादेखि जुसदेखि लिएर सबै किसिमका हामीसँग उपलब्ध छन्, त्यो बिम्बमा भन्नुभएको थियो। तर त्यो सृजनशीलता जुन किसिमको त्यो नवीनता हुनुपर्ने हो त्यो किसिमको नभएको हो कि राष्ट्र ब्याङ्कको नीति नै त्यस्तो किसिमको लचिलो नभएको?
धन्यवाद शिवराम सर। अडियो छ। पहिला त म अर्गनाइजरहरूलाई thank you भन्न चाहन्छु, होइन? अघि भनिहाल्नुभयो, लकिली पहिलोचोटि चाहिँ म सीईओ नै खोल्दा बित्तिकै पनि यो प्रोग्राममा आएको थिएँ, अहिले एक वर्ष पनि पुरा भयो। अब म चाहिँ यस्तो छ कि हामी नेपालीहरू चाहिँ समग्रमा पहिला म कस्तो भने समाजको परिवेश पनि कस्तो छ त भन्दाखेरि हामी एकदम छिटो आत्तिन्छौँ, एकदम छिटो मात्तिन्छौँ, एकदम छिटो रियाक्टिभ हुन्छौँ। त्यस कारणले सतहमा नपुगेर हामी छाउमै सबै समस्याको समाधान बुझेर फटाफट भन्न थाल्छौँ। अब योभन्दा पहिला मैले धेरै ठाउँमा भनेको छु कि जति बेलामा ब्याङ्कको ब्याज दर अलिकति माथि बढेर गएको थियो त्यति बेलामा किन कर्जा विस्तार हुन सकेन भन्दाखेरि हामीले के कुरा गऱ्यौँ भने 1 करोड 58 बेलामा पनि ब्याङ्कको ब्याज दर माथि बढेको हो, सिङ्गल डिजिटमा आएको दिनमा त यहाँ त कायापलट हुन्छ भन्ने बाहेक भाष्य थिएन जताततै। म त्यति बेलामा पनि भन्दै होइन है, पख्नुहोस् पख्नुहोस्, समस्या त हो, बढ्दो ब्याज दर समस्या हो, यसले कस्ट बढायो, तर यो टोटल समस्याको कहीँ न कहीँ गएर 5-7% होला, 90% समस्या अन्तक्रिया खोजौँ भन्थ्यो त्यति बेला पनि। अहिले पनि मैले कतिपय अन्तक्रिया हो भनेको कुरा अहिले पनि भेट्छ त्यो, अनि भयो होइन, त्यस कारणले तरलता अत्याधिक भयो। म आजको डेटमा यसो फर्केर हेर्छु कि मैले करियर राष्ट्र ब्याङ्कबाट सुरु गरेँ होइन, लगभग 23-24 वर्ष भयो। अब त्यति बेलाको राष्ट्र ब्याङ्कको नियमन र आजको राष्ट्र ब्याङ्कको नियमन, त्यति बेलाको ब्याङ्किङ र अहिलेको ब्याङ्किङ हेऱ्यो भने हामी आकाश जमिनको हिसाब किताबले कुनै सेक्टरले प्रगति गरेको छ भने ब्याङ्किङ सेक्टरले गरेको छ। भन्दा आदि सुनिछ ए ब्याङ्कले कमाएको छ, ब्याङ्कले प्रगति गरेको छ, उसले तलब बढी खायो, त्यसले सुविधा खायो, गाली बाहेक केही छैन यो देशमा। तर म यो पनि भन्छु कि तपाईँ सार्क यो साउथ एसियन रिजनहरू तपाईँले हेर्नुभयो भने यो इनोभेसन्सको कुरा गर्नुहुन्छ या नयाँ प्रडक्ट लन्च गर्नुपर्ने कुरा गर्नुहुन्छ भने हामी 7-8वटा प्यारामिटर्समा लिन्छौँ भने 4वटामा इन्डिया अगाडि भने 3टामा हामी अगाडि छौँ। त्यो भनेको चाहिँ क्युआरको पेनिट्रेसन गर्ने कुरा होस्, डिजिटल पेमेन्ट्सको कुराहरू होस्, त्यसपछि गएर यो हामीले इन्क्लुजन, फाइनेन्सियल इन्क्लुजनमा जति हामीले बढी काम गर्न सकेका छौँ त्यो साउथ एसियन रिजनमै तपाईँ अहिले पनि हेर्नुहोस् नेपाल सबैभन्दा अगाडि छ भने यो काम नगरेर भएको त होइन। मैले धेरै ठाउँ भनेको छु, म पहिला दैलेखबाट काठमाडौँ आएर बुवाले पैसा पठाउनु पर्दाखेरि चाहिँ 3.5 घन्टा पैदल हिँडेर 2 घन्टा वाणिज्य ब्याङ्कको त्यो क्युमा लाइन लागेर टिटी पठाएर मलाई आवा गरिदिएर बाबु वाणिज्य ब्याङ्कको थापाथली शाखाबाट जो पैसा दियो भनेपछि म नागरिकता लिएर थापाथलीको शाखाबाट म 5000 रुपियाँ निकालेर मैले चाहिँ भाडा तिर्थेर खर्च चलाउँथेँ भने आज तपाईँको हातको मोबाइलबाट तपाईँ अमेरिका अस्ति घुम्दा पनि ल यात्रीजी मलाई त पैसा चाहियो 10,000 सबैले पठाउँछ भने एकछिन गरेर पठाउँदा यो इनोभेसन छैन, यसलाई चाहिँ काउन्ट नगर्ने। अनि आजको डेटमा तपाईँलाई पेमेन्ट सिस्टममा जसरी काम गरेको छ, इनोभेसनमा जसरी काम गरेको छ, त्यो चिजहरूले ब्याङ्क चाहिँ नवपरिवर्तनकारी भएन, ब्याङ्कहरूले इनोभेसन्स गर्नु भन्ने होइन। म त के क्लेम गर्छु भने ब्याङ्किङ सेक्टर जति अनुशासित, ब्याङ्किङ सेक्टर जति चाहिँ अलिकति दूरदर्शी, ब्याङ्किङ सेक्टर जति चाहिँ सुशासनमा बस्ने र ब्याङ्किङ क्षेत्रको नियामक जस्तो नियामक भइदिएको भए अरू यो देशको अहिले प्रगतिको सीमा कहाँ हुँदैन। त्यस कारणले राम्रो कुरालाई राम्रै भन्नु भनेर पहिला त्यहाँ भन्छु। र अर्को कुरा चाहिँ तपाईँहरूले किन गर्न सक्नु भएन भन्ने कुरामा अघि तपाईँले भनिहाल्नु, हामी इन्फर्मल पनि भन्दै थियौँ, हामीसँग प्रडक्ट सर्भिस सबै चिज छ होइन, तर कुरा के हो त भन्दाखेरि कस्टमरको लेभलमा डिमान्ड क्रिएट हुन सकेन। डिमान्ड क्रिएट किन भएन भन्दा अहिले मात्रै वैशाखको महिनामा 257 अर्ब रुपियाँको रेमिटेन्स आएको छ। भन्नुको मतलब जुन पपुलेसन यहाँ कन्ज्युम गर्थ्यो सारा बाहिर छ, बाहिरबाट रेमिटेन्स पठाएको छ, यतापट्टि चाहिँ लिक्विडिटी बढ्दो छ, अनि डिमान्ड साइडमा डिमान्ड छैन। हिजो जुन रेस्टुरेन्टमा सानो चिया पसलको सेल्स घटेको छ, अब इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गरेको छैन, जसको कारणले सिमेन्ट रडदेखि लिएर मजदुरको चाहिँ त्यो भइरहेको छैन। त्यही भएर अहिलेको बजेटमा तपाईँले हेर्नुभयो भने कन्जम्सनमा अलिकति बढावा दिने हिसाब किताबले एउटा सरकारले कोसिस गरेको छ, किन भन्दा तलबी मान्छेहरूसँग बढी कन्ज्युमेबल इन्कम भयो भने त्यसले एक्सपान्ड गर्न सहयोग गर्छ भन्ने हिसाबले जसरी बजेट सकारात्मक हिसाबले आएको छ त्यसरी मनिटरी पोलिसी पनि सकारात्मक भएर आइदियोस्। र अर्को कुरा सरकारले अघि मनिषजीले पनि होइन, माननीय मनिषजीले यहाँ भन्नुभएको थियो, यो रियलाइजेसन पनि छ उहाँहरूलाई, यो चाहिँ प्राइभेट सेक्टर चाहिँ वास्तवमा हामी ब्याङ्क र प्राइभेट सेक्टरहरूलाई चाहिँ अलिकति प्रेस गरौँ कि हामीलाई त के त भन्दाखेरि अस्ति मैले बडा एकदम शालीन उद्यमशीलतामा लागिरहेको मान्छे जनता फार्मास्युटिकल्सको होइन, उनीहरूले एउटा आफू उद्यमी भएको थियो, पूर्व जन्ममा कुन पाप गरेको रहेछ जसको कारणले यो जन्ममा चाहिँ उद्यमी हुनु पऱ्यो भनेर त्यस्तो साह्रै र सधैँ पोजिटिभ बोल्ने एउटा उद्यमीले त्यो शब्द जसरी बोल्यो त्यसलाई ल्याङ्ग्वेजलाई त्यसलाई सेन्टिमेन्टलाई बुझ्नुपर्छ पर्दैन। त्यस कारणले ब्याङ्कले तपाईँले चाहेको चिज दिन्छ, 10 करोडभन्दा बढी लिक्विडिटी छ, अहिले ब्याज दर न्यूनतम दरमा छ, ब्याङ्कहरू अकोमोडेट हुन एकदम तयार छ। कुन सेवा, कुन सुविधा, कुन प्रडक्ट चाहियो तपाईँले भनेको 2 दिनभित्र हामी लन्च गर्छौँ। तर वातावरण चाहिँ बजारमा बनाइदिनु ब्याङ्कले सक्दैन, बाटो ब्याङ्कले बनाइदिन सक्दैन, बिजुली ब्याङ्कले दिन सक्दैन। इन्फ्रास्ट्रक्चर र पब्लिक कन्फिडेन्स र प्राइभेट सेक्टरको कन्फिडेन्स बुस्ट भएको भोलिपल्टबाट ब्याङ्किङ सेक्टरले गर्नुपर्ने हरेक चिज गर्छ। त्यस कारणले दोष जहाँ छ त्यही लगाउँ, ब्याङ्किङ सेक्टर चाहिँ नपराउनु गाली छ।
सबैभन्दा
कन्जम्सन प्याटर्नमा समस्या भइरहेछ। कन्जम्सन प्याटर्नमा भएको माइग्रेसन बढिरहेको छ। माइग्रेसन बढेको कारणले उद्यमशीलतामा एकदमै कमी कमजोरी भएको छ। र अहिले जस्तो प्रकारको पब्लिक सेक्टर या प्राइभेट सेक्टरमा पनि जस्तो कन्फिडेन्स अलिकति वेट वाच एन्ड सी भन्ने छ, बिग्रिसकेको त म भन्दिनँ आज, तर के पनि सरकारले कस्तो नीति लिने हो, कसलाई समात्ने हो, कहिले ब्याङ्कको सीईओ झ्यापझुप यत्तिकै समातेर तयारी गरेको छ, यो चाहिँ भाग्दा भाग्दा चाहिँ मोबाइल स्विच अफ गरेको सीईओ भेट्यो भनेको छ, कहिले चाहिँ एउटा उद्यमी लिएर आएको छ, हो होइन थाहा छैन, ऊ सरकारले समात्छ, उद्यमीलाई चाहिँ बजारसँग सरकारले समात्छ, अदालतले छोड्छ, यदि बदमासी हो भने अदालतले किन छोडेको, किन एडिक्वेट चाहिँ त्यो एक लेभलको सर्वे रिसर्च नगरेर किन चाहिँ समातेको, होइन? अनि अर्को कुरा यो फाइनेन्सियल क्राइम र वास्तविक त्यो फौजदारी क्राइम अलग किन नगरेको, कसैले फाइनेन्सियल यदि क्राइम गर्छ भने त्यसलाई फाइनेन्सियल पेनाल्टी लगाउन सरकारको पनि राजस्व कम छ, राजस्वमा पनि चाहिँ पैसा आउँछ, आखिर त्यो पैसा तिर्नुपर्छ भने 5 गुणा बढी पेनाल्टी लगाइदिउँ, अनि किन लिएर थुन्ने? यहाँ फेरि थुन्दा बित्तिकै त्यो त चोरै हो होइन। अस्ति भन्दैछु त म, हाम्रो कुनै एउटा ब्याङ्कको सीईओलाई लिँदाखेरि ए बाबा के हो कसो बुझाएको छैन, तर ए चोर सीईओ खुब तलब खाएको थियो, लुटाएको थियो, ठिक हो ठिक हो, तिमीलाई त मार्नुपर्छ, ठिक पार्नुपर्छ, यस अब देख्छौ हुर्र गरेको छ, मान्छेको मनोबल कहाँ जान्छ, कुन हिसाब किताबले भोलि आएर काम गर्छ। त्यस कारणले यो चिजहरूमा चाहिँ हेर्नुहोस्, राज्य संवेदनशील हुनुपर्छ। राज्य अहिले हामीले धेरै ठुलो कन्फिडेन्स आउनुहुन्थ्यो होइन, र अझै पनि बिग्रिसकेका छैन, अझै पनि मान्छेहरू वाच एन्ड सीमा छ। यति बेलामा कन्फिडेन्स क्रिएट गऱ्यो भने सर के पनि बिग्रेको छैन। प्राइभेट सेक्टरको कन्फिडेन्स बुस्ट गरौँ, 6 महिनाभित्र यही उद्यमी व्यवसायहरूले चाहिँ एउटा गर्ने दुईवटा, दुईवटा गर्ने पाँचवटा उद्यम व्यवसाय नयाँ दर्ता गर्नुहुन्छ, आउनुहुन्छ। र विदेशबाट पनि मान्छेहरू हरेक मान्छे तपाईँ भर्खर अमेरिका घुमेर आउनुभयो, म बार्सिलोना घुमेर आएँ, कोही मान्छे फ्री छैन। अब उनीहरू पनि के गर्छन् भन्दा सरकार नयाँ भएको छ, एकदमै जोसदार भएको छ, यिनीहरूले सुशासन पनि कायम गर्छन्, अब राम्रो गऱ्यो भने चाहिँ सबैले बच्चा बच्ची चाहिँ पढ्ने बेलासम्म यहाँ बस्ला, तर हामी चाहिँ फर्किनुपर्छ है भनेर हरेक मान्छे बसिरहेको छ भने के कहिले
99% फर्किन तयार
छैन भने त्यो चिजको लागि हामीले धरातल क्रिएट गरिदिनु पर्यो नि। त्यो धरातल ब्याङ्किङले सक्दैन सर, त्यो राज्यले गर्नुपर्छ। राज्यले त्यो धरातल क्रिएट गर्यो भने नियमनकारी निकाय पनि अरू हामी चाहिँ ब्युरोक्रेसीदेखि लिएर हामी त एकदम तयार छौँ र हामी एकदम पनि हुटुटी छ, हामी त भन्ने नि त्यो आफू व्याकुल भएको छ, कुन दिन त्यो रिस्टोर हुन्छ र हामी चाहिँ सहयोग गर्छौँ भनेर रेडी छ सर। त्यस कारण ब्याङ्किङ सेक्टरमा प्रब्लम छैन।
बजारको माग अथवा राष्ट्र बैंकको नियमनको लचिलोपन।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। चौथो सिरिजसम्म नियमित तरिकाले कार्यक्रमहरूको आयोजना गर्नुभएको चाहिँ छ र यी कुरा पनि भइसक्यो, हामीले धेरै कुराहरू आइसकेका पनि छन्। हाम्रो अङ्कहरू लगभग ठिकठाक छन्, तर बजारमा कन्फिडेन्स बिल्डअप हुन सकिरहेको चाहिँ छैन। व्यापारीहरूले अथवा उद्योगीहरूले कर्जाको डिमान्ड एकदम सुस्त खालको चाहिँ छ, कन्जम्सन घटेर गइरहेको चाहिँ छ। त्यस्तो बेलामा कसरी अगाडि बढ्ने, नियामकीय कुराहरू हेर्ने हो भने राष्ट्र ब्याङ्कले गरिहाल्नुपर्ने मौद्रिक अधिकारको हिसाबले पनि त्यति धेरै अगाडि हामीले गरिहाल्नु पर्ने गरेर चाहिँ अगाडि भनौँ न अवस्थाले सहजीकरण गरिहाल्न सक्ने अवस्था पनि तत्काललाई देखिन्न। अब मलाई के लाग्छ भने यहाँ चाहिँ कन्फिडेन्सको अभाव छ भने कतै निजी क्षेत्रले बजेटपछि लगत्तै कन्फिडेन्स स्टिमुलस प्याकेजको खोजेको छ कि, जुन चाहिँ जसमा अङ्क रहित हुन्छ तर त्यसले कन्फिडेन्सको एकदम भाव खोजिरहेको चाहिँ छ बजारमा आउनुको लागि अथवा चाहिँ लगानी गर्नुको लागि त्यो कन्फिडेन्स चाहिँ खोजेको हुनाले त्यो प्याकेज स्टिमुलस प्याकेज चाहिँ आवश्यक देख्छु म, पहिलो कुरा। दोस्रो कुरा कस्तो खालको भने नेपाल राष्ट्र ब्याङ्कले अहिले हामी हेर्दाखेरिमा हामीलाई अलिक खड्केको साना कर्जाहरूमा समस्या पऱ्यो कि साना कर्जा प्रवाह गर्दाखेरिमा ब्याङ्क वित्तीय संस्थाहरूले यो एमएसएमई सेक्टरका कर्जालाई अलिकति न्याय गरेन कि भन्ने कुराहरू सेन्ट्रल ब्याङ्कलाई खड्केकै थियो। त्यसलाई हामीले सुधार गर्नको लागि साना कर्जाहरूलाई हामीले कर्जा प्रवाह गर्नको लागि सहजीकरण गर्ने व्यवस्था गऱ्यौँ। मनिटरी पोलिसीमा 10 लाखसम्मको कर्जा प्रवाह गर्न सक्ने गर्नको लागि कुनै पनि धितो मूल्याङ्कनकर्ताले मूल्याङ्कन नगरिकनै ब्याङ्कले नै मूल्याङ्कन गरेर दिन सक्ने व्यवस्था गऱ्यौँ। धितो राख्न अनिवार्य चाहिँ नहुने व्यवस्था गऱ्यौँ कर्जा प्रवाहलाई।
स्थिर सम्पत्तिभित्र नराखिकन कुनै एउटा परियोजनाको आधारमा, कृषि उपजको आधारमा त्यसलाई बिजनेस एउटा प्लान बनाएर त्यसको आधारमा कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गऱ्यौँ। त्यसपछि सँगसँगै एमएसएमई सेक्टरमा कर्जा प्रवाह गर्नको लागि हामीले अब डिजिटल्ली पनि लेन्डिङ गर्न सक्ने 10 लाखसम्मको एमएसएमई सेक्टर भनेर त्यसलाई पनि हामीले सहजीकरण गरेका छौँ। अब मौद्रिक अधिकारीको हातमा योभन्दा धेरै कुराहरू खुला गर्नको लागि म त्यति धेरै देख्दिनँ, किनभने ब्याजदर एक प्रकारले हेर्ने हो भने बेस रेट 5.5-6%को हाराहारीमा पुगिसकेका चाहिँ छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले 6देखि 7%मा समेत कर्जा प्रवाह गर्न सक्ने अवस्था देखिन्छ छ। र कर्जा भनौँ एक प्रकारले चाहिँ तरलताको अब एक्सेस लिक्विडिटी चाहिँ छ। ब्याङ्कहरू तुलनात्मक रूपमा कर्जा प्रवाह गर्न सक्ने क्षमता लिएर बस्नु भएको चाहिँ छ। करिब करिब आजको दिनमा हेर्ने हो भने पनि राष्ट्र ब्याङ्कको mandatory provision to capital adequacy ratio भन्छौँ, त्यो 8.5%को हाम्रो वैधानिक प्रावधान छ। त्योभन्दा 9.6% उहाँले लिएर बस्नु भएको चाहिँ छ। त्यो भनेको 1.25% चाहिँ बढी हो। त्यसले पनि एउटा खालको होइन अब करिब करिब 100 अरबको हाराहारीमा त आज नै ब्याङ्कहरू कर्जा प्रवाह गर्न चाहिँ सक्ने औसत अवस्था लिएर बस्नु भएको चाहिँ छ। यी सबै परिवेशमा हामीले खोजेको अब नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले आगामी दिनमा अब जारी गर्नै लागेको छ मौद्रिक नीतिमा यो खालका कन्फिडेन्सलाई बिल्डअप गर्न सक्ने तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
र अस्थायी सरकार बिचमा तारतम्यता छ भन्ने नै बुझौँ। अहिले अब बैंकिङ प्रणालीमा 13 खर्बभन्दा बढी निष्क्रिय कर्जा छ। यस्तो अवस्थामा त यति हाँपचाप हुनुपर्ने व्यवसायीको यो स्तरको ब्याज दर हुँदाखेरि, तर त्यो नहुनुका पछाडि चाहिँ संरचनागत रूपमै समस्या आउने, बजेटले नै मूलभूत रूपमा नयाँ एक प्रकारको श्वास प्रश्वास गर्नलाई जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुरूप हुन सकेन। जस्तो उदाहरणका लागि के गर्न सक्थ्यो भने यस्तो अवस्था तोड्नलाई पूर्वाधार यस्ता विषयमा चाहिँ मन्त्रालयमा छलफल हुँदैन। यो खालि अर्थमन्त्रीको तजबिजबाट मात्रै आएको हो कि?
हस्, धन्यवाद। यो कार्यक्रममा सहभागिताको लागि चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विषयमा यो छलफल पनि भइरहेको छ र यहाँको प्रश्न पनि अत्यन्त महत्त्वपूर्ण छ। सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने अहिले सरकारको बाटो अथवा सरकारको सोच के हो भन्ने कुरा 2 हप्ता भयो होइन बजेट आएको, त्यसबाट छलफल नै भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ छलफल हुन्छ कि हुँदैन भन्नेबाटै म जान्छु। पक्कै छलफल हुन्छ। त्यो बजेट भनेको मन्त्रीज्यूसँग इन हाउसमा मन्त्रालयको टिम, हामीहरू सहितको मन्त्रालयको टिम, त्यसपछि सम्बन्धित लाइन मिनिस्ट्रीहरू र अब सम्माननीय प्रधानमन्त्रीज्यूको तहसम्म छलफल भएर सरकारले चाहिँ आफ्नो आर्थिक नीति के हो त भनेर राखेको अवस्था हो। अब जहाँसम्म जस्तो अहिले एकदम लिक्विडिटी छ भन्ने कुरा छ, अब लिक्विडिटीको विषयमा मेरो एउटा चाहिँ अलिक फरक दृष्टिकोण छ। अब हामी चाहिँ अहिले जस्तो इन्डियासँग पेगको अवस्थामा छौँ, एक हिसाबले यो चाहिँ नेपालको चाहिँ स्थिर विनिमय दर प्रणाली हो। विनिमय दर प्रणाली भएको देशमा चाहिँ जुन मुद्राको चाहिँ अमाउन्ट छ त्यो भने चाहिँ कतै न कतै फरेन रिजर्भले डिटरमाइन गर्छ। हामी कहाँ फरेन रिजर्भ एकदम बढेको छ होइन, धेरै सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, हामी त्यसबाट चाहिँ रेमिटेन्स प्राप्त गरिरहेका छौँ अथवा हामीले केही बाहिर पठाउने कुराहरू आएको छ भने चाहिँ हाम्रो फरेन करेन्सीको रिजर्भ त बढिरहेछ। फरेन करेन्सीको रिजर्भ बढेपछि त्यसले एक हिसाबले केही न केही चाहिँ यो जुन लिक्विडिटीको पोजिसनमा बढाउँछ। यो कुरोमा हामी धेरै चाहिँ छलफल गरिरहेका छैनौँ, हामी एक खालि लिक्विडिटी धेरै हो मात्रै भनिरहेछौँ होइन। त्यसले गर्दाखेरि प्रिन्सिपल्ली थ्योरिटिकल्ली त्यो एउटा चाहिँ त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब बजारमा हामीसँग लिक्विडिटी छ, लिक्विडिटी हुनु त राम्रो पनि हो एक हिसाबले होइन, किनभने फन्ड चाहिँ जस्तो अघि हाम्रो शिव सरले भन्नुभएको थियो, लास्ट मलाई लाग्छ 2 वर्ष अगाडि चाहिँ हामी सबैको चाहना के थियो भने ब्याजदर बढेको कारणले लगानी भएन, ब्याजदर तल झारौँ लगानी हुन्छ भने हामीले पोलिसी रेट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बिचमा मध्य दिन समीक्षामा घटाएको पनि थियो र पोहोर पनि घटाइयो होइन। पोहोर पनि हाम्रो पोलिसी रेट अहिले साउथ एसियामै हेऱ्यो भने हाम्रो पोलिसी रेट एक हिसाबले कमै पनि छ। भनेपछि लिक्विडिटी छ। लिक्विडिटी हुनु फेरि एक हिसाबले राम्रो पनि हो, किनकि हामीसँग चाहिँ सस्तोमा चाहिँ हामीसँग कर्जाको लागि अथवा बिजनेसको लागि चाहिँ पैसा छ।
तर अब क्रेडिट विस्तारको अवस्था कस्तो छ भनेर अघि हाम्रो गुरु सरले भन्नुभयो भने क्रेडिट विस्तारको अवस्था हेऱ्यो भने आउने सालभन्दा त फेरि बढेकै अवस्था छ, क्रेडिट पनि तल्तिर गएको अवस्था पनि छैन। भनेपछि लिक्विडिटी छ, लिक्विडिटी चाहिँ हुनु राम्रो हो भन्ने चाहिँ बाट हामी छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब किन यो चाहिँ हुन सकेन भन्दाखेरि अब हामी बिचमा चाहिँ हामीले विभिन्न खालका चाहिँ आर्थिक गैर आर्थिक विषयहरू भोगेर आएका छौँ नि त। जस्तो हामीसँग अब बिचमा चाहिँ फेरि गभर्नेन्सको इस्युहरू आयो, त्यसै गरी अब बाहिर हेऱ्यो भनेदेखि चाहिँ इन्टरनेसनली पनि अलिकति चाहिँ प्रतिकूल खालको अवस्थाहरू सिर्जना भयो। अब त्यसलाई समाधान गर्ने गरी चाहिँ अहिले बजेट आएको छ। बजेटमा यहाँ हेर्नुभयो भनेदेखि चाहिँ तमाम इकोनोमिक रिफर्मका लागि चाहिँ तमाम कुराहरू त्यहाँ राखिएको छ। अब कहाँबाट चाहिँ सुरु के छ त चाहिँ अब जस्तो चाहिँ यो लगानीको वातावरण अथवा चाहिँ बिजनेस कम्युनिटीको मोरललाई माथि बढाउनलाई के गरिएको छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ गभर्मेन्टले अहिले एक किसिमको काइन्ड अफ बिग पुस जस्तै लाग्छ मलाई। त्यो चाहिँ हामीले जति पनि चाहिँ हाम्रो ठुला प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेका छौँ होइन। पुँजीगतमा चाहिँ 4 खरब प्लसको पैसा छ। अब यहाँ धेरै फेरि यसमा पनि एउटा मेरो चाहिँ अलिक फरक कुरा के छ भने हामी सधैँ खालि पुँजीगत खर्च भन्यो भने त्यो 4 खरब अथवा पुँजीगत क्षेत्रमा राखेको पैसालाई मात्रै पुँजीगत हो भनेर चाहिँ हामी हेरिरहेछौँ। नेपाल सरकारले तिनवटा जुन वर्गीकरण गरेको छ, पुँजीगतको पैसा भयो, अर्को हामीले वित्तीय व्यवस्थामा राखेको पैसा पनि त पुँजीगतमा जान्छ नि। त्यो जस्तो फर इक्जाम्पल हाम्रो क्यानबाट जाने पैसा जान्छ, एनइएमा हामीले लगानी गर्ने पैसा जान्छ, सानो संस्थानहरूमा गर्ने लगानी पैसा जान्छ। त्यसै गरी हामीले तल्लो तहमा हस्तान्तरण गर्ने जुन हाम्रो वित्तीय हस्तान्तरणबाट जाने पैसा, समानीकरणमा पठाएको पैसा पनि त हाम्रो प्रदेशले स्थानीय तहले पनि त पुँजीगतमा लाउँछ नि। भनेपछि यो कुरा चाहिँ हामी हेरिरहेको छैनौँ। र अर्को कुरा चाहिँ चालुको जुन बिल छ, चालुको पैसा भनेर चाहिँ जो चाहिँ काम नलाग्ने पैसा जसरी हामी चाहिँ त्यसरी पनि बुझिरहेको छौँ कि चालु खर्चमा जाने पैसा पनि त्यसले पनि हाम्रो चाहिँ इकोनोमीलाई चलायमान बनाउनको लागि चाहिँ ठुलो भूमिका खेलिरहेको छ। त्यसले गर्दाखेरि चालु ठुलो भयो भनेर मात्रै हामी त्यसरी मात्रै व्याख्या गरिरहेछौँ। तर चालुभित्रै कतिपय पुँजीगतका पैसाहरू पनि छन्। र अर्को कुरा चालु पनि भनेको चाहिँ कुनै प्रोडक्टिभिटी नै नदिने कुरा त होइन। फर इक्जाम्पल जस्तो अब सेक्युरिटी राम्रो भयो भने चाहिँ लगानीको लागि वातावरण बन्छ भनेपछि अब सेक्युरिटीका अथवा इनिसिएटिभको लागि पनि छुट्याएको पैसा चालु नै छ नि त होइन। त्यसै गरी चाहिँ त्यस्ता कुराहरूलाई पनि हामी हेरिरहेको छैनौँ। अब मैले भन्न खोजेको चाहिँ हामी बिग पुसको हिसाबले चाहिँ ठुला प्रोजेक्ट सम्पन्न गर्ने भनेर सरकारले पैसा इन्सुर गरेको छ विगतदेखि आएको। जस्तो चाहिँ यो हाम्रो पूर्व पश्चिमको राजमार्ग, त्यसै गरी हाम्रो चाहिँ अरू राजमार्गका कुराहरू, कोरिडोरका कुराहरू र ठुला सिँचाइ आयोजनाहरू पनि हामीले जुन अहिले चाहिँ सिँचाइ आयोजनाहरू सम्पन्न गर्ने भनेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको जुन कुरा छ त्यसमा पनि सरकारले चाहिँ यथेष्ट चाहिँ नीतिगत व्यवस्थाहरू पनि गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले गभर्नेन्स रिफर्म पनि सरकारले चाहिँ बढी ध्यान दिएको छ। त्यसले चाहिँ गभर्नेन्स रिफर्म भनेको चाहिँ इकोनोमिक सेक्टरमा पनि छ, त्यसै गरी एडमिनिस्ट्रेटिभ पनि। हामीले व्यापक रूपमा चाहिँ आइटीलाई चाहिँ जोड दिएर चाहिँ बजेटमा एउटा चाहिँ नीतिगत कुराहरू पनि ल्याएका छौँ। नीतिगत कुराहरूको लागि चाहिँ नीतिगत कुराहरूले चाहिँ के भने मार्ग प्रशस्त गर्ने हो। त्यो नीतिगत कुराहरू चाहिँ निजी क्षेत्र मैत्री भयो भने त्यसले चाहिँ लगानी बढ्छ भन्ने सरकारको चाहिँ अपेक्षा हो।
तपाईँको कुरा
के भन्दा नीतिगत हिसाबमा चाहिँ बजेटले गरेका कुराहरू अब कार्यान्वयन हुँदै जान्छ, त्यसले चाहिँ मार्ग चाहिँ दिन्छ भन्ने हाम्रो पनि
रिजाल।
छ, तत्कालै हामीलाई सोल्युसन चाहिएको छ। धेरै वर्षदेखि हामी एकदम गुम्चिएको अवस्थामा छौँ। यो अवस्थाबाट तत्कालै हामीले निस्किन सक्ने भनेको दुई तिनवटा सेक्टर छ जहाँनिर चाहिँ राज्यले ध्यान पुर्याउनु पर्ने। एउटा सेक्टर हो पर्यटन। पर्यटनमा अहिले पनि हामी 12.5 लाख 13 लाखमा चाहिँ हामी एकदम खुसी मनाइरहेको छौँ। हामीलाई नेपाल जस्तो भौगोलिक वातावरण भएको देशमा 1 करोड चाहिन्छ। ती दार्जिलिङ, ती सिमला, ती सिक्किम, ती कश्मीरमा खुट्टा टेक्ने ठाउँ छैन। त्यही हाम्रो चाहिँ इलाम भनौँ, हाम्रो हिले भनौँ, त्यसपछि यतातिर आएर बडीमालिका अहिले जस पश्चिमको कुरा आइरहेको छ, मनाङ मुस्ताङ भनौँ, जोक्सम भनौँ, ती सबै ठाउँ खाली छ। भनेको मतलब हामीसँग तुरन्तै पर्यटन एउटा यस्तो व्यवसाय हो जहाँनिर राज्यको धेरै ठुलो लगानी नगरिकन थोरै प्रचार प्रसारमा पर्यटकहरूलाई भित्राउन सकिन्छ। अब हामी के गर्दैछौँ, पर्यटकलाई रोक्दैछौँ। हामी यता 150 करोड पपुलेसन, यता 150 करोड पपुलेसन। हामी भारतको पर्यटक नेपाल भित्राउन एकदम इजी छ। त्यसमा हामी के गरिरहेको छौँ, हजुर 2500 हजारको नोटलाई ब्यान गराउँछ। हामी के भन्दैछौँ भने पर्यटकले जति करेन्सी लिएर आउँछ आउनुहोस्, नेपालमा आएपछि आउँछ, त्यो करेन्सी हामी भारतबाट जुन इम्पोर्ट गर्छौँ त्यो करेन्सीलाई हामी चाहिँ इम्पोर्टमा कन्भर्ट गरौँ। ब्यालेन्सको चाहिँ यसलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ भनेर यता भन्दैछौँ। अर्को कुरा तत्कालै गर्न सक्ने कुरामा अभियसली अघि हाइड्रोको कुरा भइहाल्यो। कृषिमा पनि हामी तत्कालै केही न केही हामी सुधार गर्न सक्छौँ।
केही न केही सुधार गर्न सक्छौँ। सिँचाइको आयोजना जुन आज ठिक छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्ला, तर हामीले अहिले पनि तत्कालै इक्विपमेन्टहरू र चाहिँ त्यसको बिउहरूको हामीले चाहिँ गऱ्यौँ र एउटा चाहिँ बाँझो खेत राख्न पाइनको 5 वर्ष यदि नीति ल्याइदियौँ भनेदेखि अहिले पनि हामी गर्न सक्छौँ। कसैको 1 बिघा होला, कसैको 5 बिघा होला, तर हामीलाई 1 वर्षभित्र कृषिमा रिजल्ट चाहिन्छ भने 100 रोपनीको एउटा मेकानिजम डेभलप गऱ्यौँ, जसले गर्न सक्नुहुन्छ सक्नुहुन्छ, होइन भने त्यसलाई लिस्टमा लिने एउटा तत्कालै चाहिँ हामीले देशलाई चाहिँ फर्काउन सक्ने वातावरणको सिर्जना हुन्छ भनेर भन्छौँ। मैले एउटा चाहिँ अहिले एउटा कुरा छोड्दै जाँदाखेरि चाहिँ एउटा मनमा आइहाल्यो, त्यो भनिहालेँ। जुन बेला ब्याङ्कको ब्याज 16%, 18% थियो, हामीले एउटा लाइन बोलेको थियौँ, हामीलाई ब्याङ्कको ब्याज साह्रो भयो, गरी खान गाह्रो भयो, हामीले देशको काया पलट गर्छौँ भनेर त्यो लेभलमै हामी पुग्दै पुग्दैनौँ कहिले पनि। हामी राज्यले मागेको कर तिर्छौँ, विद्युत अफिसले मागेको हामी चाहिँ विद्युत महसुल तिर्नेमा पर्छौँ, ब्याङ्कले मागेको चाहिँ ब्याजमा हामी त्यसमा पर्छौँ, हामी माथि पर्छौँ, कसको सबैजनाले आदेश गरेको रकमलाई तिर्नेमा पर्छौँ। हामी देशको ठिक छ, हामीले दिएको रेभिन्यूबाट देशले चाहिँ राम्रोसँग लगानी गरेर विकास निर्माणमा र इन्कम ओरिएन्टेड कामहरूमा चाहिँ लगानी गरेको खण्डमा देश विकास यसरी हुने हो। हामी चाहिँ एउटा माध्यम मात्र हो भनेर भन्न चाहेँ।
हस्, भन्नुहोस् न।
अब पहिला सुरु गरौँ आफैबाट, होइन? हामी जनरली अघि माननीय मनिष झाजीले भन्नुभएको थियो नि, हामी दोषहरूमा देखाउन बढी तत्पर हुन्छौँ, आफू भन्नु पऱ्यो। पहिला ब्याङ्किङ सुध्रिनु पऱ्यो। आजको डेटमा पनि हामी ब्याङ्करहरू धेरै ब्याङ्कर साथीहरू हुनुहुन्छ। अब हामीलाई के थाहा छ त भन्दा कर्जा डिमान्डको बजारमा छैन भन्ने थाहा पाएपछि चाहिँ हामी ताना ताना परेको छ, बेसैटमा आइदियो, कसको त अर्को उठिरहेको छ। मेरो त्यो हामी अब कुनै बेलामा चाहिँ त्यो ऋण बढाउनु प्रतियोगिता जस्तो चाहिँ डिपोजिट फिर्ता लागेर त्यो 14% पुर्याएर व्यापारीले चाहिँ 14, 15, 16%को ब्याज दरमा माग पार्यौँ। अब अहिले लिक्विडिटी सस्तो छ भनेपछि चाहिँ माछा बजारीको भन्दा तल्लो स्तरमा गएर तान कसको तान्ने हो, बजारमा डिमान्ड छैन, बेस रेटभन्दा तल दिन पाउने भए दिन्थे। यसरी चाहिँ के त भन्दाखेरि आत्तिने मात्तिनेबाट ब्याङ्कहरू माथि उठ्नुपर्छ। हामीले इन्डस्ट्री र इकोनोमीको सोच राखेर चाहिँ जानुपर्छ र स्टेबल एउटा इन्ट्रेस्ट रेट हामीले दिन सक्यौँ, कन्टिन्यू गर्न सक्यौँ भने व्यवसायलाई सहजता हुन्छ। यसमा हामी रेस्पोन्सिबल नम्बर 1। अर्को कुरा ब्याङ्किङकोमा अर्को पनि प्रब्लम भएको के भने मोनिटरिङ। जस्तै हामी कर्जा डिस्बर्समेन्ट गर्छौँ तर मोनिटरिङ साइड हाम्रो आज पनि विक छ। म ओपनली कुरा गर्छु अनि जुन प्रयोजनको लागि कर्जा दिएको छ त्यही प्रयोजनमा कर्जा सदुपयोग मात्रै भएको भए आज यो क्राइसिस आउँथेन, अघि तपाईँले भनेको फिगर एनपी आउँथेन। वास्तवमा कर्जा दिने बेलामा जति उत्साहित हुन्छौँ, मोनिटरिङको फेजमा हामीले काम गर्नु पऱ्यो। अनि अर्को कुरा ब्याङ्किङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो च्यानलाइज गर्ने च्यानल हो नि त। त्यस कारणले हामीले अब त यति लेसनबाट सिकेर हामीले यो गजबसँग चाहिँ व्यवसायको ब्यालेन्स सिटको साइज मात्र बढाउने, प्रफिट मात्र बढाउने होइन, यो जनताको पैसालाई चाहिँ प्रोडक्टिभ सेक्टरमा कसरी लिएर जाने, ताकि जसले रोजगारी सिर्जना गर्न सकोस्, जसले इम्पोर्टलाई विस्थापित गर्न सकोस्, जसले एक्सपोर्टलाई इन्करेज गर्न सकोस् र जसले नेसनल प्रस्पेरिटीलाई चाहिँ कायम गर्ने प्रकारको चिजमा हामी चाहिँ के गर्नुपर्छ त भन्दा अब त्योतर्फ हरेक ब्याङ्करको चेक त्यतापट्टि जागेर हामीले त्यहाँ च्यानलाइज गर्नुपर्छ। यति ब्याङ्किङले गरिदिनु पऱ्यो। अब आउँछु व्यवसायतिर। व्यवसाय पनि अरे सरकारले गर्ने ब्याङ्कले गरेर भन्नुहुन्न, हात छातीमा राखेर भन्नुहोस्, तपाईँहरूले लिएको वर्किङ क्यापिटल लोनबाट सेयर कति किन्नुभयो, जग्गा घर कति किन्नुभयो, कति ब्याज खर्च गर्नुभयो, कति दुबई र बाली घुमेर बिताउनु भयो, को साथीले तपाईँ आफै सोच्नुहोस् न। भने कर्जाको सदुपयोगिता नगरेको कारणले जति समस्या आएको छ त्यो चिज त हामीले म त भन्नु पऱ्यो नि। पहिलो कुरा हामीले आफ्नो साथीले गरेर सुध्रिन्छौँ पहिले। त्यस कारणले व्यवसायीहरू केही पनि गर्नु पर्दैन, उहाँहरूको साँच्चीकै दुःख छ। व्यवसायलाई राज्यले पनि सहयोग गर्नुपर्छ, ब्याङ्करले पनि गर्नुपर्छ। उहाँहरूको साँच्चीकै सबै चिज घर जग्गा होइन, 3 पुस्ते तितो राखेर बिचरा कर्जा लिएर राज्यलाई कर तिर्छ, ब्याङ्कलाई ब्याज तिर्छ, समाजलाई रोजगारी दिन्छ र उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। तर तपाईँहरू चाहिँ के त भन्दा नैतिक धरातलमा बसेर जुन प्रयोजनको लागि लिएको त्यही प्रयोजनमा काम गर्नुहोस्, ट्रान्सपेरेन्ट एकाउन्टिङ सिस्टम राख्नुहोस्, मजासँग पारदर्शी रूपमा बस्नुहोस्, दायाँ बायाँ नगर्नुहोस्। त्यो भएपछि यो सबै घरबाट पनि त गर्न हुँदैन, त्यहाँतिर व्यवसायी साथीहरू सचेत भइदिनु पऱ्यो। अब नियामकतिर जान्छु। नियामकले पनि के त भन्दाखेरि मान्छे पछि नियम चेन्ज नगर्नुहोस्। तपाईँ कहिले मोर्चाले यस्तो, कहिले मोर्चाले उस्तो, कहिले चाहिँ आएर चाहिँ चारजनाको त्यो एसोसिएसन जान्छ, फेरि यताउता धेरै तपाईँले नियमनमा उतार चढाव गर्नुभयो भने ब्याङ्किङ र प्राइभेट सेक्टरमा दुईटैमा कन्फिडेन्स आउँदैन। आजका रेगुलेसन्सहरूले कहीँ कतै मद्दत गरेको छैन हामीलाई काम गर्नलाई, तर पोलिसीमा स्टेबिलिटी हुनु पऱ्यो। पोलिसीलाई लङ टर्म र सर्ट टर्ममा क्लासिफाई गर्नुहोस् र पोलिसीको स्टेबिलिटी र एउटा कन्टिन्युटीको चाहिँ एसुरेन्स मात्र दिनुभयो भने नियामकको काम चल्छ। आज नियामकले केही चिज रोकेको छैन। अब आउँछु म सरकारमा। सरकारले तिनवटा काम गरिदियोस्। एउटा कुरा हामीलाई आजको डेटमा कन्जम्सनको प्याटर्नलाई इन्क्रिज गर्नलाई बजेट राम्रो ल्याएको छ, आफ्नो कुरा छन्। बजेटले कन्जम्सनलाई बुस्ट गर्ने गरी आएको छ। अब यसलाई सपोर्ट गर्ने गरेर तत्कालै सरकारले क्यापिटल एक्सपेन्डिचरहरू सुरु गर्नुपर्छ, 4 खरबै होस्, तर के त भन्दाखेरि प्रयोग गरेर जेठको महिनामा फेरि त्यो 20% हुनेवाला होइन। इमिडिएटली क्यापिटल एक्सपेन्डिचर सुरु गरेर सरकारले क्यापिटल एक्सपेन्डिचर सुरु गर्नुपर्छ। त्यो सकिएपछि चाहिँ अनि प्राइभेट सेक्टरलाई पनि चाहिँ के त भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, किन भन्दा हेर्नु विकासै गर्ने भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनुपर्छ। इन्फ्रास्ट्रक्चरलाई चाहिँ ऱ्यापिडली अलिकति खर्च गर्नु पऱ्यो, त्यसलाई उत्थान गर्नु पऱ्यो, माथि लिएर जानु पऱ्यो। अनि यो फरेन इन्भेस्टमेन्टलाई हामीले आकर्षित गर्नुपर्छ, हामी कहाँ सफिसियन्ट रुम छ। त्यस कारणले अस्तिको बजेटमा आएको चाहिँ सबै हिसाबले पुगेको छैन, अलिकति राष्ट्रको मोनिटरी पोलिसी पनि आउला। हामीले चाहेर नचाहेर सोभरेन ग्यारेन्टी दिएर भए पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ हामीले वैदेशिक लगानीलाई भित्र्यायौँ भने त्यसले देशको इकोनोमी बुस्ट गर्छ। र लास्ट कुरा म फेरि भनिहालेँ, पब्लिक कन्फिडेन्स चाहिँ बुस्ट गर्नैपर्छ, प्राइभेट सेक्टरको कन्फिडेन्स बुस्ट गर्नुपर्छ। अनावश्यक धरपकड मान्छेको कन्फिडेन्स नहुने काम गर्नुहुन्न। त्यसलाई सधैँभरि भित्रै जाने गरी ठिक पारेको बदमासलाई छुट दिनुहुन्न, सुशासन चाहिँ कायम गर्नुपर्छ। तर सुशासन भन्नेको कुरामा गर्दा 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 जसलाई जहाँ हिँड्दा पनि समातिने यताउता गर्ने गऱ्यो भने हेर्नुहोस्, आजको डेटमा हामी भाग्यमानी हो। म ओपनली भन्छु, यो दुबईतिर उतापट्टि अलिकति समस्या भएर नत्र धेरै व्यवसायहरू आज सिफ्ट भइसक्नुहुन्थ्यो। त्यस कारणले त्यो चिजलाई चेन्ज चाहिँ गर्न सक्यौँ भने एक वर्षमा फाउन्डेसन तयार हुन्छ, 3 वर्षमा त हामीले नसोचेको, हामीले यस्तो दुःख बाध्य हुने कुरा पनि बिर्सिन्छौँ। यो क्रेडिट ग्रोथ कुनै बेलामा 26% पनि थियो, आज 6%को हाराहारी आइरहेछ। फेरि म त आशा गरिरहेको छु अर्को वर्ष मात्रै हामी क्रेडिट ग्रोथ एक्सपान्सन चाहिँ कोभिड पछिको जसरी 26% थियो, अहिले हाम्रो 30-36 हुन पनि सक्छ। यति फाउन्डेसन तयार गऱ्यो भने काम हुन्छ। Thank you.
भइहाल्छ भने पहिलो कुरा त यो समस्या ब्याङ्किङ क्राइसिस होइन, समस्या जहाँ छ औषधि त्यहीँ खोज्नुपर्छ। अहिले डिमान्ड चाहिँ कन्जम्सन कम छ, डिमान्ड कम भयो भन्ने हुन्छ। यदि डिमान्डै नभएको बेलामा सप्लाई साइड मात्रै चाहिँ बढी गरेर खोजियो भने मेरो विचारमा ब्याङ्कलाई कर्जा ल्याऊ कर्जा ल्याऊ भनेर चाहिँ कर्जा मात्रै पेल्न खोजियो भने त्यसले एसेट्समा बबलिङ ल्याउँछ, त्यसले अर्को समस्या आउँछ, फेरि हामीले अर्को समस्यातिर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले मैले भने जस्तै कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने र केही राज्य तहबाट पनि केही कुराहरूमा पूर्वाधारमा लगानी गरेर पहिलो कुरा त डिमान्ड क्रिएट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि हामीसँग भएको कुरा भयो महेश सरले भन्नुभयो तरलताको हाम्रो अलिक स्पेसल नेचर छ। तरलता मार्केटमा अहिले ओभरअल इकोनोमीको तरलता होइन कि ब्याङ्किङमा लिक्विडिटी बढी भयो। त्यो ब्याङ्किङमा लिक्विडिटी किन बढी भयो भन्ने कुरामा हामी जगजाहेर चाहिँ छ। जस्तो अहिले हिजो मात्रै नेपाल राष्ट्र बैंकले दसौँ महिनाको चाहिँ एउटा आर्थिक अवस्था प्रकाशन गरेको चाहिँ छ। दसौँ महिनामा मात्रै हामीसँग 257 अरब रुपियाँ रेमिटेन्स हामीले प्राप्त गऱ्यौँ भनेर आएको चाहिँ छ। अब जम्मा जम्मी हामीले 10 महिनासम्ममा हामीले 1961-62 अरब हामीले रेमिटेन्स प्राप्त गरेका छौँ, जबकि लास्ट इयरको 12 महिनामा नै हामीले 1723 अरबको हाराहारी मात्रै हामीले रेमिटेन्स प्राप्त गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि त यो आर्थिक वर्ष झन्डै 2000 अरबभन्दा बढी रेमिटेन्स हामीले पाउने भयो। अब त्यो रेमिटेन्स आउने, विदेशबाट आउने रेमिटेन्स डलरको टर्ममा आउँछ, विदेशी मुद्राको टर्ममा आउँछ र ब्याङ्कका वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कलाई विदेशी मुद्रा बेच्छन्। राष्ट्र ब्याङ्कमा आजको दरमा 1 रुपियाँ चाहिँ डलर राष्ट्र ब्याङ्कभित्र भित्रिँदाखेरिमा 152 रुपियाँ बजारमा आउँछ। त्यो कारणले पनि लिक्विडिटी चाहिँ बढी भएको, त्यो बारेमा हामी जानकार चाहिँ छौँ। तर इकोनोमीको लिक्विडिटी अर्को कुरा हो। तर अहिले चाहिँ मैले भन्नुपर्दा के भने ब्याङ्कका वित्तीय संस्थाहरू एकदमै सफिसियन्ट लगानी गर्नको लागि सक्षम अवस्थामा भएर बस्नु भएको चाहिँ छ। तर हामीले इनेबलिङ इन्भाइरोमेन्ट्स बनाइदिनुको साथै सुरुमा मैले भनेको बजेट आयो, बजेटले अमल गर्ने दस्तावेज पनि हो, त्यसले एउटा कन्फिडेन्स स्टिमुलस प्याकेजमा पनि गरायो भने त्यो चाहिँ एउटा खोजिरहेको चाहिँ छ बजारले, नम्बर एक। त्यसपछि सँगसँगै हामीले अहिले गर्न खोजेको चाहिँ केही इनेबलिङ इन्भाइरोमेन्टका कुराहरू, जस्तो अहिले सरकारले चाहिँ बजेट मार्फत गर्न खोजेको कुराहरूलाई एकदमै अब निर्मम तरिकाले लागू गर्न आवश्यक के छ भने डिजिटलाइजेसनलाई चाहिँ जुन अगाडि बढाउन खोजेको चाहिँ छ, जसले ट्रान्सपेरेन्सीलाई बढाउँछ भनेको चाहिँ छ, डुइङ बिजनेसलाई चाहिँ राम्रो गर्छ भनेको चाहिँ छ, लागतलाई कम गराउने कुराहरू गरेको चाहिँ छ, मान्छेहरूलाई चाहिँ ग्राहकहरूलाई अब भनौँ टच पोइन्टहरू घटाएर यो गभर्मेन्टको सर्भिसहरूलाई डेलिभरीलाई एकदमै फास्ट गर्ने कुरा खोजिरहेको चाहिँ छ। हो, त्यो कुरालाई निर्मम तरिकाले लागू गर्न खोजियो र यी कुराहरूलाई यो साधन र स्रोतको हामीसँग जुन सीमित भए पनि साधन र स्रोत चाहिँ छ, त्यसको सदुपयोग गर्न सकियो भने हामीले त्यसबाट चाहिँ यसो सोल्युसन हामी प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
महेश सर।
जस्तो जस्तो कन्जम्सनलाई बढाउने दिशामा बजेट छ, यसमा त थप भन्नु परेन, किनकि अब सोसल सेक्युरिटीको प्रोग्रामहरू इन्ट्याक्ट छ, त्यसले पनि चाहिँ अलिकति कन्जम्सनलाई बढाउँछ, ट्याक्सका कुराहरू छ। अर्को कुरा चाहिँ यस्तो क्यापिटल बजेटको एक्जिक्युसन चाहिँ अलिक फास्ट होस् भनेर सरकारले चाहिँ अहिले केही प्रोसिड्युरको कुराहरू सुधार पनि गरिसकेको छ। फर इक्जाम्पल चाहिँ अब रकमान्तरको लागि चाहिँ अब सम्बन्धित लाइन मिनिस्ट्रीलाई नै अथोरिटी दिइसकेको छ।
बजेट अगाडि नै
बजेट अगाडि गरिसकेका थियो होइन। अब केही मन क्षेत्रका कुराहरू छन्, जस्तो अब लगानीका कुराहरूमा चाहिँ एउटा सानो इक्जाम्पल चाहिँ जस्तो अब के अरे यो आइबिएम इन्भेस्टमेन्ट बोर्डले चाहिँ स्वीकृति दिएको परियोजना फेरि आउँदा अब स्वीकृतिको लागि आइरहनु पर्दैन, त्यहाँबाट स्वीकृति भइसकेपछि त्यो चाहिँ अगाडि जान सक्छ। त्यसै गरी अब इन्डस्ट्रीको कुरामा चाहिँ मानव क्षमता विस्तार गर्ने हो यदि भनेदेखि चाहिँ इन्फर्म मात्रै गर्ने पुग्ने अवस्था आएको छ भनेपछि विभिन्न कुराहरू हामीले बोलेका छौँ। अर्को चाहिँ अब त्यो हाम्रो चाहिँ क्यापिटल बजेट एक्जिक्युसनको लागि चाहिँ मिसन मोडमा चाहिँ हामी गर्छौँ भन्ने हिसाबमा त्यसरी हामीले चाहिँ गरेका छौँ। र अब गभर्नेन्सको कुरामा मैले फेरि पनि रिटरेट गरेँ कि जस्तो आइटीमा एकदम ठुलो चाहिँ हामीले धेरै कुराहरू राखेका छौँ, त्यसले चाहिँ अलिकति कामहरूलाई अझ चाहिँ ऱ्यापिड गर्छ भन्ने चाहिँ सरकारको बुझाइ हो। र अब जहाँसम्म चाहिँ जस्तो लङ टर्म इन्भेस्टमेन्ट गर्नुको लागि चाहिँ एउटा हामीले चाहिँ अल्टरनेटिभ फाइनेन्सिङ बिल त्यो प्रदेशबाट पास भएर लेजिस्लेचरमा गएको छ, त्यसले चाहिँ फेरि चाहिँ जुन प्राइभेट सेक्टरमा भएको चाहिँ क्यापिटलहरू जुन छ प्राइभेट सेक्टरमा, त्यसै गरी हाम्रो चाहिँ कन्ट्र्याक्चुअल सेभिङ इन्स्टिट्युट र इन्सुरेन्स सेक्टरहरू जस्तो लङ टर्म चाहिँ फन्ड लिएर बस्ने एजेन्सीहरूको चाहिँ पैसा चाहिँ त्यसबाट चाहिँ जान्छ र इन्फ्रास्ट्रक्चरमा लगाउनुको लागि चाहिँ त्यसले एउटा चाहिँ विन्डो खोल्छ जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले चाहिँ जस्तो बाहिर अहिले चाहिँ जस्तो अफसर बन्डका कुराहरू पनि चाहिँ हामीले राखेका छौँ र परियोजना चाहिँ सम्बद्ध बन्डहरूको चाहिँ कुरालाई पनि हामीले अगाडि बढाउने भनेर भनेका छौँ। यी कुराहरू गर्न सक्यो भने इन्फ्रास्ट्रक्चरलाई थप टेवा पुग्छ र यसले चाहिँ अल्टिमेटली चाहिँ इकोनोमीलाई चाहिँ अलिक अगाडि पनि बढाउँछ र यो जुन लिक्विडिटीको कुराहरू छ त्यो पनि फेरि चाहिँ इन्फ्रास्ट्रक्चरतिर जान सक्यो भनेदेखि।
हस्।
यहाँ डिजिटल्ली हामी अगाडि जाँदैछौँ भनेर जुन अहिले अब यो भुक्तानी विभागबाट एउटा परिपत्र जारी भएको छ, अनुमति प्राप्त संस्थाहरूले चाहिँ डिजिटली लगानी गर्ने सीमा पनि बढेको छ। र म अब लघुवित्त क्षेत्रमा भएको कारणले गर्दाखेरि लघुवित्तमा चाहिँ अलिकति समस्या के छ भन्दाखेरि मैले सुझावको रूपमा हाम्रो गुरु सरलाई राख्न चाहेँ। लघुवित्तले चाहिँ जति पनि लगानी गर्दाखेरि सिआइसी अनिवार्य रूपमा हेर्नुपर्ने भन्ने एउटा प्रावधान छ। त्यसले गर्दाखेरि चाहिँ अब डिजिटली हामी लेन्डिङ गर्दाखेरि त्यसले अलिकति समस्या पारेको हुँदाखेरि अहिलेको परिस्थितिमा सानो कर्जाको जुन आकार छ त्यसलाई लगानी गर्दाखेरि सिआइसीमा त्यति महत्त्व हेरिराख्नुपर्ने महत्त्व जस्तो अहिलेको सिनारीमा चाहिँ छैन जस्तो लाग्छ। किनभने अगाडिको सिनारी चाहिँ अलिकति एकदमै अप्ठ्यारो सिनारी थियो, धेरै लघुवित्तमा सदस्यता लिएर धेरैतिर कर्जा लिनुभएको परिस्थिति थियो भने अहिले नेपाल राष्ट्र बैंकले त्यसलाई नियमन गर्दै दुईटा भन्दा बढीमा लिन नपाउने जुन व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि अहिले यो यसले गर्दाखेरि यो सिआइसी अनिवार्य रूपमा सानोतिनो कर्जामा नहेर्दा पनि त्यस्तो ठुलो असर पर्ला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि लघुवित्तलाई डिजिटल लेन्डिङमा जानको लागि यसले रोकेको छ। यो सुझावको रूपमा आगामी निर्देशनमा यो आएदेखि एकदमै।
हस्।
म टियुमा हजुरको भिजिटिङ फ्याकल्टी पनि छु सस्टेनेबल फाइनेन्सबाट। मेरो चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी हो। अरब होइन, अरू खरब लगानी छ हाइड्रो पावरमा होइन। अब त्यहाँ रिलेसनसिप म्यानेजर या त्यहाँ डिपार्टमेन्ट हेर्ने फाइनेन्सियल मात्रै हेर्नुहुन्छ र फिजिबिलिटी स्टडी हेर्नुहुन्छ। तर मैले भनेको कस्तो भने एभ्री इयर हामी चाहिँ अब फाइदाको कुरा गर्छौँ, एभ्री इयर क्लाइमेटले चाहिँ असर पारि नै रहेछ। अर्को कुरा हाइड्रो कुरा मैले गरेँ भने अर्को टुरिज्मको कुरा हिजो आज मैले पत्रिकामा हेरेको थिएँ हजुरको चाहिँ यो वर्ष हिमालबाट चाहिँ 1 अरब 28 करोड चाहिँ राजस्व उठेछ चाहिँ हजुरको हिमाल चढेर भनेपछि। तर चाहिँ यदि चाहिँ हिमताल फुट्यो भने के हुन्छ? मैले चाहिँ एउटा हजुरहरू सबैजनालाई के भन्नु खोजेँ, हाइड्रो अडिट गर्ने हो कि जस्तो अडिट हामी गर्छौँ, हरेक वर्ष फाइनेन्सियल अडिट गर्छौँ। हाइड्रो अडिट गरेर किन भन्दाखेरि अडिटले त हजुरको सिम्पल छ, हजुरको चाहिँ फाइनेन्सियल हेऱ्यो, फिजिबिलिटी हेऱ्यो, अरू त हेर्दैन, त्यसले गर्दा अलिक रिस्क कम हुने हो कि। र अरू कुरा कस्टको कुरा जुन चाहिँ हजुरको चाहिँ हाइड्रो जस्तो हाइड्रो पावर चाहिँ यदि चाहिँ क्लाइमेटले गर्दाखेरि बाढीले गर्दाखेरि बिग्रिँदाखेरि त्यो कस्ट चाहिँ हाइड्रो पावर डेभलपरले लिने हो कि ब्याङ्कले लिने हो कि कस्टमरले लिने, कसले लिने, त्यो पनि फेरि इम्पोर्टेन्ट कुरा हो।
कन्भर्टेबल इक्विटी फन्ड बनाउनुहोस्। तपाईँको नेपाल ब्याङ्किङ एसोसिएसन छ, सबै कुरा गर्नुहुन्छ। अलिकति अन्टरप्रिन्यर्सलाई रियल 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 पुस गर्नुहोस्। यहाँ अन्टरप्रिन्यर्सलाई 20 लाख रुपियाँ लोन इन्ट्रेस्ट छैन, 2 करोड रुपियाँ लोन इन्ट्रेस्ट छैन। यो सेकेन्ड फेज हो। फर्स्ट फेज तपाईँसँग इन्फर्मेसन छ, तपाईँसँग स्ट्रेन्थ छ, रिच छ ब्याङ्कसँग। म जहिले पनि भन्दैछु, नेपालमा ब्याङ्किङ सेक्टर रियल इभल्भ हुनुपर्छ, लिडर हुनुपर्छ एसियामा। अब not following the western फिलोसफीहरू होइन कि यहाँसम्म $50 मिलियन लगानी गरिदिनुहोस्, भोलि यहाँ तपाईँको डिपोजिट हाल्ने मान्छे मात्रै हुन्छ। सबैजना बाहिर गएर $4,000 कमाउन गइरहेछ अस्ट्रेलियामा है। यो रियल सिरियस कुरा हो है। मान्छेको जग्गा इक्विटीको लागि मात्रै होइन, नागरिकता बाँचेको यो सास फेरेको कुरालाई पनि तपाईँ एकदम सिरियस लिनुहोस्।
You guys need to invest on real equity, convertible गर्नुहोस् पछि, होइन, when it is successful. अब बढाइरहेको छौँ है, अब त्यो बढाएर पनि बाहिर जाने प्लान त चेन्ज गर्नु पऱ्यो नि त, हामी चेन्ज गर्छौँ बढाउने।
आफ्नो परिचय।
सुगम आचार्य एउटा उद्यमी हो। I do अलिक इनोभेसन, मैले अन्टरप्रिनरसिपमा चाहिँ अब कुरा के भनेको भने एउटा फार्म गरेर अन्टरप्रिनर हुँदैन, त्यसमा इनोभेसन हुनुपर्छ अनि मात्रै अन्टरप्रिनर हुन्छ।
पहिलो सम्बोधन गर्ने भए डेफिनेटली लघुवित्त क्षेत्रको कर्जाहरूलाई पनि अहिले मैले भनेको के थिएँ भने साना कर्जालाई अलिक पहुँचयोग्य बनाउनु पर्यो। साना कर्जाहरूलाई धितोमा चाहिँ लगेर टाइअप गरेर चाहिँ गर्नु भएन, किनभने नेपालमा अधिकांश भनौँ अब कृषिमा लाग्नेहरू अथवा ग्रामीण क्षेत्रमा बसोबास गर्नेहरू यो ब्याङ्केबल धितोमा आधारित रहेर कर्जा दिन मात्रै खोजियो भने त्यसले चाहिँ त्यो ठुलो जमातलाई सम्बोधन गर्न सक्दैन। त्यसपछि त्यो कागजपत्रहरू त्यो अलिक बढी चाहिँ भनौँ अब कागज बनाउने, कागज तयार गर्ने, डकुमेन्ट तयार गर्ने चाहिँ खोजी गरियो भने त्यसले चाहिँ रियल भनौँ अब जसले इन्भेस्टमेन्ट गर्न खोज्नु भएको चाहिँ छ उहाँहरू पछाडि पर्नुपर्ने हो कि भन्ने कुरालाई मनन गरेर अहिले पछिल्लो पटक चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन खालको सहजीकरण गर्ने अवस्थामा हामी कानुनी प्रक्रिया ठिकठाक छौँ, प्रक्रिया पुरा गर्नुहोस्, लोन लैजानुहोस् भन्ने कुरा होइन कि ब्याङ्क वित्तीय संस्थाहरूले यसले गरिखाने मान्छे हो, यो यसले गरी यो गर्ने नै हो भन्ने कुराको रियल एनालाइसिस गरेर चाहिँ कर्जा दिने कुराको थालनी होस् भनेर 10 लाखसम्मको लागि भनौँ न एउटा तपाईँलाई सानो स्टोरी पनि सुनाउँछु। अब मूल्याङ्कनसम्मको कर्जा प्रवाह गर्नको लागि ब्याङ्कका वित्तीय संस्थाका भन्ने खालको कुराहरू। त्यसरी अहिले गरेको व्यवस्थाले के हो भने फेरि सिआइसी नलिने, यो पनि नहेर्ने भन्नेतिर त गइयो भने त्यसले पनि अर्को हत्ता लाग्न सक्छ। यो बरु हामी के भन्न सक्छौँ भने सिआइसी लियोस् न, तर यसरी लियोस् कि फाइन पाउने गरी लियोस् होइन। भनिन्छ नि फुलबाट मौरीले रस निकाल्दाखेरिमा त्यो फुल त बिगार्दैन नि त। सिआइसी लियोस् तर उसलाई दुःख नदियोस्, लाग्ने कस्ट तेस्रो पक्षलाई लाग्ने मात्रै लियोस्, त्यसको नाफा नजोडियोस्। यदि कर्जा सूचना केन्द्रलाई 300 रुपियाँ तिर्ने हो कर्जा सूचना लिएको भने 300 मात्रै लियोस्, फेरि 200 थोडा 500 नलियोस्, तर छिटो गरियोस्, यो हिसाबले भन्न खोजेको हो।
बाट पाउने पैसाबाट कयौँ ठुलो क्षति हुन्छ भनेर त्यो निश्चय नै हो। तर अनफर्चुनेटली चाहिँ के छ भने हामी इमिटर होइनौँ, तर ओभरअल ग्लोबल इमिसनको कारणले कुराहरू आएको छ। त्यो भएको कारणले हामीले चाहिँ पहिलो कुरा चाहिँ हामी एडाप्टेसनमै जानुपर्ने देखिन्छ। त्यसो मिटिगेसनको कुरा हो। अब हामीले ग्लोबल्ली जे कुरा चाहिँ एसर्ट गरेका छौँ हामीले यसमा क्लाइमेट एक्सनको लागि त्यो कुरा हामी फलो गरिरहेको छौँ होइन। हामी समुदायमा चाहिँ ठुलो फलोवर जस्तो लाग्छ मलाई। र त्यही भएको कारणले हामी क्लिन इनर्जीमै जोड दिएका छौँ। र अब हाइड्रोको विकल्पको कुराहरू पनि सुरु भइसक्यो। जस्तो अहिले हामीले बजेटमा पनि यो हाइड्रोजन इनर्जीको चाहिँ हेटौँडामा सर्टेन मेगावाटको चाहिँ हामी प्रोडक्सनतिर पाइलटको रूपमै जान खोजेका छौँ। भनेपछि कालान्तरमा यो कुराहरू हुन्छ होला जस्तो, किनकि तपाईँले भन्नुभयो जस्तै भोलि यो हाइड्रोइलेक्ट्रिक भन्ने नै अब्सोलेट पनि हुनसक्छ कुनै समयपछि। तर अहिलेको लागि चाहिँ फर the time being चाहिँ हाम्रो इकोनोमीको लिड सेक्टर भनेको हाइड्रो नै हो भनेर हामीले यसो पनि गरेका छौँ। हामी एकदम सचेत छौँ र हाइड्रो इलेक्ट्रिसिटीहरू बनाउँदाखेरि चाहिँ हामी फेरि इन्भाइरोमेन्टल र सोसियल जुन हाम्रो कन्डिसनहरू, प्रि कन्डिसनहरू छ त्यसलाई चाहिँ एकदम फलो गरेर मात्रै हामी हिसाबमा त्यसरी।
मैले चाहिँ सर्टेमा थप्दै मात्रै वास्तवमा हामी अब यो क्लाइमेट फाइनेन्सिङ इएसजीतिर चाहिँ अब इनिसिएटिभहरू चाहिँ धेरै भएको छ, तर म इम्प्याक्टको कुरा गर्नुहुन्छ भने अनेस्टली मैले के भन्नुपर्छ त भन्दा अवेरनेस भएको चाहिँ इम्प्याक्टफुल काम गर्न सकेका छैनौँ, गर्नु अझै बाँकी छ। तर राष्ट्र ब्याङ्कले चाहिँ फ्रेमवर्कहरू पनि जारी गरेको छ। हरेक ब्याङ्कमा चाहिँ आजको डेटमा त्यो अडिटको कुरा गर्नुभयो, अडिटको कुरादेखि लिएर ग्रिन फाइनेन्सिङकोमा चाहिँ हामी धेरै इनिसिएटिभहरू लिएर गइरहेको छौँ र यो डेभलपमेन्ट राम्रो छ तर पर्याप्त छैन। यसमा काम गर्नुपर्ने उहाँको सुझावको रूपमा त्यो सुझाव दिएँ। अनि सुगमजीको कुरामा चाहिँ अलिकति कुरा के त भन्दा एनपिए भएको कन्सर्न थियो, सरकारले सबै पैसा लिइदिने हो कि भन्ने कुरा अलिक नआत्तिनुहोस् भन्छु क्या, होइन? किन नआत्तिनुहोस् मैले यसो भनेको भन्दा हामी साउथ एसियन रिजनमै हेऱ्यौँ भने पनि हामी चाहिँ त्यति अहिलेको एनपिएमा पनि डराइहाल्नु, आत्तिहाल्नु पर्ने, डिपोजिटरको पैसा कहीँ जानुपर्ने हो भने 5% बिलोको चाहिँ तपाईँको इन्डस्ट्रीको एभरेज 4.6%को एनपिए हुँदा पृथ्वी नै भयो, त्यही भएर सरकारले लिएर पैसा लिइदिन्छ भन्ने हामीलाई अपेक्षा पनि छैन, होइन? आजको डेटमा बङ्गलादेशमा 20%भन्दा बढीको एनपिए छ। आजै हेर्दाखेरि पनि श्रीलङ्कामा 15%को हाराहारी एनपिए छ, इन्डियामै 11% एनपिए पुगेको थियो, अहिले हेर्नुहोस् स्टेबल गभर्मेन्ट अरू आएपछि आज 2.5को हाराहारी छ एनपिए छ भुटान बेटर हो, तर साउथ एसियन रिजनमा इन्डिया र भुटानपछि एनपिएको लेभल चाहिँ हाम्रै बेटर हो। र आज ब्याङ्किङ सेक्टरको जति क्यापिटल एडिक्वेसी छ त्यसले मजाले एनपिए धान्छ, ढुक्क हुनुहोस्, चिन्ता गर्नु पर्दैन, होइन? पहिलो कुरा। तर त्यो मतलब होइन कि एनपिए बढ्यो ठिक भयो भने होइन।
There are control measures has to be made. अझै पनि एनपिए म्यानेजमेन्ट गर्नुपर्छ। र अर्को कुरा तपाईँहरूले गर्दा एनपिए भएको नभन्नुहोस्, मैले गर्दा पनि मैले अघि स्वीकार गरिरहेको छु। एनपिए क्रिएट गर्नको लागि तिनटै हो, हामी ब्याङ्कर पनि हो, म भन्छु एग्रेसिभ ग्रोथको टार्गेट लिँदाखेरि हामीले हेपाजार्डली कतिपय ठाउँमा ब्रान्च म्यानेजरलाई प्रेसर दियो होला, कतिपय ठाउँमा क्लस्टर हेड बिजनेसलाई दिएर दौडमा लाग्यो, त्यो कारण हो होइन म भन्दिनँ, तर सँगै उद्यमी पनि हो जसले कर्जाको सदुपयोग गरेन, तर राज्य पनि हो जसले चाहिँ त्यो कन्फिडेन्स क्रिएट गर्न सकेन, र पब्लिक पनि हो जसले त्यो अवेरनेस क्रिएट गर्न सकेन। त्यस कारणले सबैले म भन्नु यतिर मात्रै यो नभन्छ, मैले अघि नै सुझावको रूपमा भनेको छु, very very golden days are ahead. त्यस कारणले त्यो एनपिए धेरै ठुलो होइन, सरकारले किनिदिनु पर्ने अवस्था छैन, तर सहजीकरण गरियो भने सहजता हुन्छ, राम्रो हुन्छ। र अहिले भनेको सरकारले त्यो गरिदिने र सरकारले पैसा हालेर हाम्रो एनपिए लिने होइन, त्यो पनि एसेट्स म्यानेजमेन्ट कम्पनीको अवधारणा धेरै पहिलादेखि पनि आएको, मोनिटरी पोलिसीमा पनि आएको, हामीले अपेक्षा पनि गरे हो, तर त्यसको मोडालिटी अब कसरी आउँछ के आउँछ भन्ने कुरामा पनि भएको छैन। इक्विटीमा सायद हामी ब्याङ्कहरू पनि जान सक्ने अवस्था आउँछ होला, एनपिएले पनि यसमा वर्कआउट गरिरहेको छ। त्यस कारणले यो एनपिएमा नआत्तिनुहोस्, पक्कै पनि अवेरनेस र यसबाट लेसन लर्न हामीले गरेका छौँ। यो चिजहरूलाई फ्युचरमा रिपिट हुन नदिनुको लागि हामी ब्याङ्करहरूको रेस्पोन्सिबिलिटी छ, उद्यमीहरू पनि सबै चिजहरू भइसकेको छ। मैले भने नि हामी नेता, उद्यमी, व्यवसायी, ब्याङ्कर, पत्रकार सबै चेतिसकेका छौँ। त्यस कारणले अब यो लेसन लर्न गरेर हामी चाहिँ आउँदो दिनमा चाहिँ गजब गर्छौँ।
शाखाको नेतृत्व गर्नु